तपाईँको बोल्ने तरिका के हो?
यही हो तरिका, हजुरलाई बुझाउनु पर्ने तरिका यही रहेछ।
के हो तपाईँको तरिका? होइन, तपाईँ प्रेसलाई बोलाएको हामीले, सरी झगडा गर्न नआउनुहोस् यार। उहाँको लिनुहोस् त, उहाँ न पत्रकार हो, यस्तो गर्न पाइँदैन, यो प्रेस कन्फरेन्स हो। यसरी भाँड्न त आयो नि मान्छे। अनि यहाँ कस्तो वातावरणै नभए थोरै सभ्य भइदिनु, सबजना एक एकचोटि सोध्नु न, म नै एन्सर गर्छु नि। उहाँले चाहिँ मेरो प्रतिक्रिया आधा सुनेर ताली पड्काउन थाल्नुभयो। तपाईँ पर्खिनुहोस् न, सुन्नुहोस् न, जेनजी भनेको के हो मलाई भनिदिनुहोस् त ल। 1997देखि 2012सम्म होइन, अनि म एकजना मात्र पर्छु, कति 30% जनसङ्ख्या 30 कति छ थाहा छ तपाईँलाई? त्यो थाहा नभइकन त्यस्तो हावा कुरा नगरिदिनुहोस् न। अहिलेको सरकार कि म आफै नै, तपाईँलाई थाहा छ नि कतिवटा फ्र्याक्सन छ जेनजीको, थाहा छ कि थाहा छैन भन्नुहोस् त। मबाट चाहिँ केही गलत कुरा निकाल्न मात्रै नबोलिदिनुहोस् न, को बोलिदिनु भएको, पर्खिनुहोस् न एकछिन। जेनजी भनेको के हो तपाईँलाई त उमेर समूह थाहा छ नि, अनि उमेर समूह भन्दैमा चाहिँ अब म के बाहुन भन्दैमा सब बाहुन चाहिँ मेरै मान्छे हुन्छ त? त्यस्तो कुरो हुन्छ?
सरकार जेनजी पुस्ताले
यहाँ अहिले मेरो कुरा सोधिदिनुहोस् न हजुर मलाई। दाइ क्वेसन एउटा कुरा सोध्नु, एउटा सोध्नुहोस्, म अहिले जवाब दिन्छु, भन्नुहोस्।
होइन, मैले यो जवाब तपाईँले दिएँ त।
के को 5 स्टारको बारेमा? 5 स्टार
पत्रकार सम्मेलन हो, बोल्नु त पाइन्छ।
पाइयो, तर छिटो भन्नुहोस्, सबैले सोधिरहेछन् है, भन्नुहोस्।
ठिक छ, यसको म यो जवाब
यो जेनजीहरूको आन्दोलन पत्रकारहरूको कारणले सफल भएको, नेपालको जेनजीहरूको आन्दोलन यी सबै सञ्चारकर्मीको कारणले सफल भएको है।
मैले
त्यसैले सञ्चारकर्मीलाई पहिला सम्मान गरौँ, सञ्चारकर्मीले पनि एकदम गम्भीर बहस गरौँ आज, किनभने तपाईँले प्रश्न सोध्न पाउनुहुन्छ। म पहिला 3-4 मिनट बोल्छु है तपाईँलाई, किनभने जेनजी आन्दोलनको मुभमेन्ट र यो पोलिटिकल पार्टी आज गठन गरे पनि होइन। फेरि यो किनभने यहाँ पोलिटिकल पार्टीले गठन गरेर मिराज ढुङ्गाना आउनुभयो कि भनेर पनि नसोच्नु होला, किनभने उहाँले अब जनताको जनमत बुझेर कस्तो किसिमको पोलिटिकल पार्टी खोल्ने र पोलिटिकल पार्टी खोल्दाखेरि आगामी दिनमा यसले लिने एजेन्डा के हुन सक्छ, पहिला एजेन्डा क्लियर हुनु पर्यो क्या। हामीले देश बनाउने कुरा छ। यो जेनजी आन्दोलनको मुभमेन्ट भनेको के हो? देश बनाउने हो, भ्रष्टाचारीहरूलाई कारवाही गर्ने हो, देशमा विकास गर्ने हो, युवालाई रोजगारी दिने हो, आजको आवश्यकता।
होइन एकछिन ल, म उहाँले भन्नुभएको कुरा सुरुमा चाहिँ क्ल्यारिफाई गरेँ है। चुनावमा सहभागिता सबै दलको भएन। अब यस्तो भने यो डेमोक्रेटिक प्रोसेस हो है। अब डेमोक्रेटिक प्रोसेस भनेपछि कोही माथि पाबन्दी लगाउने भन्ने कुरा हुँदैन, आएर सुध्रिएर आउनुहोस् त्यो भने आउनै पर्यो नि, डेमोक्रेटिक प्रोसेस होइन, नत्र त के निरङ्कुश र हामीमा के फरक भएर होइन र? उनीहरूसँग बल छ भने हामी पनि कहाँ त नि सुतेर त बस्नु भएन, यत्रो मान्छे मरेको छ, अब छोड्ने कुरा छैन। हेर्नुहोस् है, त्यो केही गर्न सक्दैनन्, गऱ्यो भने त्यतिखेर हेरौँला। तर हामीले अहिले भन्न के सक्छौँ भने आखिरी सास हुन्जेलसम्म चाहिँ लड्छौँ। यो यत्रोजनाको चाहिँ बलिदान यो खेर चाहिँ जाँदैन। आजपछि यहाँ उपरान्त नेपालले फेरि यो मौका सायद नपाउला, त्यतिखेरसम्म धेरै ढिला होला। त्यही भएर यसलाई छोडेर यसबाट डराएर चाहिँ कोही पनि हामी भाग्दैनौँ। पार्टीको नाम अब यस्तो छ, पार्टीको नाममा चाहिँ हामी सजेसन लिइरहेछौँ। यो हामीले मात्र डिसाइड गर्ने कुरा होइन, सबै नेपालीलाई चाहिँ हामीले इन्भाइट गरेको छौँ। सबैजना आफ्नो सजेसन दिनुहोस्, के खालको धारमा जाउँ, कस्तो होस् भनेर। पर्खिनुहोस् एकैछिनमा, त्यो सबैले गर्नुहोस् अनि त्यसपछि चाहिँ गरौँ न।
पहिला मलाई बोल्नु दिनु न प्लिज है, प्लिज प्लिज है। म सर्वसाधारण हो होइन, म पहिला मलाई बोल्नु दिनु होला। यहाँ जति नै उपस्थित हुनुभएको छ नि, तपाईँले जसरी लिडर गर्नुभएको छ, काम गर्नुभएको छ, त्यसको लागि धन्यवाद होइन। तपाईँहरू राम्रो काम गर्नुहोस्, हामी सर्वसाधारण तपाईँहरूलाई साथ होइन, तपाईँहरूलाई ज्यान दिन्छु होइन। तर तपाईँहरूले नि देशको नाममा, देश र जनताको नाममा देशद्रोही काम गर्नुभयो भने नि तपाईँले गोली ठोक्ने म यो लक्ष्मण लामा हुन्छु, फेरि याद गर्नु होला है।
ठोक्नुहोस्, ठोक्नुहोस्।
तपाईँको गोली खान पनि फेरि हामी तयार हुन्छौँ।
गोली ठोक्ने तपाईँ हुन्छ होला। म मेरो सर अझै म सोध्नु चाहन्छु, भन्न चाहन्छु।
कहाँ तयार हुनुहुन्छ देखिसक्यो, तयार भएको थियो भने कहाँ हुनुहुन्थ्यो हजुर?
सुन्नु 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 होइन, सुन्नु
म त।
अहिले यो पत्रकारसँग लाज लाग्दैन यसरी गर्नलाई?
सुन्नु सुन्नु सुन्नु,
अस्ति हजुर पत्रकारसँग बोल्ने तरिका के हो? घरमा हजुरले आफ्नो बाउसँग दाजुभाइसँग बात
एक्सक्युज मी, एक्सक्युज मी साथी, सर
तपाईँको बोल्ने तरिका के हो?
यही हो तरिका, हजुरलाई बुझाउनु पर्ने
के हो तपाईँको तरिका?
सुन्नु सुन्नु न
तरिका यही रहेछ बोल्ने, बुझ्नुभयो?
के हो तपाईँको बोल्ने तरिका?
सर, सर एकछिन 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 एकछिन। अर्को मेरो प्रश्न के छ भने नि, यो देश ध्वस्त भएको कारण भ्रष्टाचारले, नम्बर 1 भ्रष्टाचार।
हजुर,
नेपालमा त भ्रष्टाचार भयो भयो होइन, विदेशीसँग पनि अरबौँ खरबौँ नेताहरूले पैसा लिएर देश ध्वस्त भयो, दोष नेपालले बेचिसक्यो।
दुलोमा लुकेर बसेको पार्टी गर्नु।
अब अस्तिको आन्दोलनमा शेरबहादुरको घरमा अरबौँ पैसा दियो भने केपीको, प्रचण्डको, अरू नेताहरूको घरमा कति पैसा दियो होला होइन? एउटा इन्सपेक्टरदेखि एसपी, डिएसपी र सरकारी निकायहरूमा कति पैसा दियो होला, जेनरल कर्नलहरूको कति पैसा दियो होला, सातवटा प्रदेशको मुख्यमन्त्रीहरूसँग कति पैसा दियो होला, मेयरहरूसँग कति पैसा दियो होला, के अरे वडा अध्यक्षसँग कति पैसा थियो होला?
मिराजी, यो यस्तो कि म एउटा कुरा सर, तपाईँको स्टप गर्नु त, प्रेस मिट हो क्या सर।
यो भ्रष्टाचार गर्नेहरूलाई कारबाही गर्ने कि नगर्ने? यो यिनीहरूलाई यसैको निम्तिमा हामी भ्रष्टाचारको विरुद्धमा लडेको हो नि त,
सर, तपाईँ प्रेसको हो?
होइन दाइको नि कुरा
कारबाही गर्ने कि नगर्ने
सर, तपाईँ प्रेसको
डेफिनेटली।
यसको मेन है।
हो?
त्यो कारणले गर्दा तपाईँहरू काम गर्नुहोस् होला, सबै जनताले आश गरेको छ होइन। यो जुन परिवर्तन भएको छ एकदम आश गरेको छ, तपाईँले शुभकामना छ, बधाई छ होइन।
ए सर, तपाईँ प्रेसको हो?
हामी साथ दिनु होइन, ज्यान पनि दिन तयार छौँ देशको लागि, जनताको लागि चाहिँ
धन्यवाद।
ए मिराजी, मिराजी, मैले एकैछिन ल।
तपाईँहरूले गलत नगरिदिनु होला। धेरै आशा छ, यो जनताले धेरै आशा गरेको छ अहिलेको सिचुएसनलाई, अहिलेको के अरे जेनजीलाई धेरै आश गरेको छ जनताले।
हस्, thank you so much.
हस् त, धन्यवाद।
ए मिराजी, मैले क्वेसन गरेँ ल, पार्टी खोल्ने अनि भ्रष्टाचार विरुद्ध।
हेलो, होइन मेरो जवाब चाहियो क्या? होइन मेरो जवाब चाहियो। अनि अर्को कुरा, तपाईँहरूले यो फाइभ स्टारमा जसरी यो पत्रकार सम्मेलन गर्नुभएको छ नि, यो जनताको पैसा हो कि तपाईँहरूको पर्सनल पैसा हो?
ऋषि दाई बोल्छु भन्दै
यसको पनि कुरा क्लियर गर्नु पर्यो।
हजुर
ऋषिलाई बोल्छु भन्दै
हामी जनताहरू भोकै छ त, तिहार आइसक्यो होइन, चाडपर्व आइसक्यो, मान्छेहरूले व्यवस्थित भएको छैन होइन।
दिउँ दिउँ हुन्छ।
अहिले जेनजीको जति पनि जेनजीकोमा जति युद्ध गरे त घाइतेहरू भएको छ, पीडितहरू भएको छ होइन, जति मरेको छ तिनीहरूको घरमा अहिले बेहाल छ। एउटा आशिका तामाङले घर घरमा पुऱ्याएर त्यो एउटा सानो सहयोग गरेको छ।
दाइ दाइ सुन्नुहोस् सुन्नुहोस् दाइ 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 क्वेसन एउटा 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 कुरा सोध्नु, एउटा सोध्नुहोस्, म अहिले जवाब दिन्छु, भन्नुहोस्।
मलाई यसको जवाब चाहियो प्लिज। होइन, मैले यो जवाब तपाईँले दिएँ त,
के को फाइभ स्टारको बारेमा? फाइभ स्टार
पत्रकार सम्मेलन हो, बोल्नु त पाइन्छ।
पाइयो, तर छिटो भन्नुहोस्, सबैले सोधिरहेछन् है, भन्नुहोस्।
ठिक छ, यसको मलाई जवाब चाहियो।
ए मिराजी, मिराजी,
होइन पर एकैछिन उहाँको म भनिदिइहाल्छु। यो फाइभ स्टारमा चाहिँ कसरी भयो भन्दाखेरि उहाँहरूले हामीलाई सहयोग गर्न सोध्नुहोस्, हामीले सब ठाउँमा बुझ्न खोज्यौँ, पाइएन, उहाँहरूले हामीलाई फ्रीमा गराउनु भयो, त्यति हो, त्यति हो।
ठिक छ, त्यो राम्रो कुरा हो, सहयोग गर्नु राम्रै कुरा हो।
मैले मिराजी, मैले सोधेँ ल, एकैछिन ल, म सोध्छु है।
एकैछिन
जस्तो जेनजी आन्दोलन भयो, जेनजी आन्दोलन पछाडि सरकार बन्यो होइन, त्यो सरकार पछाडि परिवर्तन।
मलाई माइक दिनुहोस् न। होइन माइक दिनुहोस्।
साथीहरू सर्वप्रथम यो पत्रकार सम्मेलन हो। यो पत्रकार सम्मेलनको लागि तपाईँहरूले यति मिहिनेत गर्नुभएको छ सञ्चारकर्मी साथीहरूले, खास गरी त यो जेनजीहरूको आन्दोलन पत्रकारहरूको कारणले सफल भएको, नेपालको जेनजीहरूको आन्दोलन यी सबै सञ्चारकर्मीको कारणले सफल भएको है।
मैले
त्यसैले सञ्चारकर्मीलाई पहिला सम्मान गरौँ, सञ्चारकर्मीले पनि एकदम गम्भीर बहस गरौँ आज, किनभने तपाईँले प्रश्न सोध्न पाउनुहुन्छ। म पहिला 3-4 मिनट बोल्छु है तपाईँलाई, किनभने जेनजी आन्दोलनको मुभमेन्ट र यो पोलिटिकल पार्टी आज गठन गरे पनि होइन। फेरि यो किनभने यहाँ पोलिटिकल पार्टीले गठन गरेर मिलाद ढुङ्गाना आउनुभयो कि भनेर पनि नसोच्नु होला, किनभने उहाँले अब जनताको जनमत बुझेर कस्तो किसिमको पोलिटिकल पार्टी खोल्ने र पोलिटिकल पार्टी खोल्दाखेरि आगामी दिनमा यसले लिने एजेन्डा के हुन सक्छ, पहिला एजेन्डा क्लियर हुनु पर्यो क्या। हामीले देश बनाउने कुरा छ। यो जेनजी आन्दोलनको मुभमेन्ट भनेको के हो? देश बनाउने हो, भ्रष्टाचारीहरूलाई कारवाही गर्ने हो, देशमा विकास गर्ने हो, युवालाई रोजगारी दिने हो।
हो ऋषिजी त्यही हो, ऋषिजी त्यही हो, चाहेन त्यही हो।
आजको आवश्यकता त्यही हो। किन भ्रष्टाचारीलाई धमाधम जेलमा कोच्ने हो, कारवाही गर्ने हो।
गर्नु सक्नुहुन्न उहाँले,
र जेनजीहरूको माग भनेको
ल
गर्नु सक्नुहुन्न।
जेनजीहरूले आज ठुलो क्रान्ति गरेका छन्, जनविद्रोह गरेका छन्, यसलाई हामीले संस्थागत गर्ने हो आजको आवश्यकता।
रोक त अङ्कललाई। हो यस
त्यसैले हामी सबैले एउटा अभियान सुरु गरौँ।
उहाँलाई
अङ्कल
म भन्छु
ल भयो
हो उहाँलाई दिनु।
होइन, मेरो अनुरोध सुन्नुहोस् है, मेरो अनुरोध छ, अहिले पोलिटिकल पार्टी खोल्नुभन्दा पहिला सबै जेनजी एक हुनुपर्छ, सबै जेनजी एक भएर जानुपर्छ।
भयो, ल ल ल, ऋषि दाईलाई यहाँनिर रोकौँ।
आजको एकता, जेनजीहरूको बिचको एकता आजको आवश्यकता हो, सबै मिल्नुपर्छ। त्यसैले म तपाईँलाई भन्न चाहन्छु, यो पत्रकार सम्मेलन हो।
सोझो खालको देखिने
यो पत्रकार सम्मेलनमा साथीहरू, मैले त खालि जेनजीहरूको हरेक मुभमेन्टमा मैले साथ दिएको भएर मैले त आजको दिनमा म पत्रकार साथीहरूलाई धन्यवाद दिन चाहन्छु।
त्यो रेकर्ड राम्रो
त्यो राइटको गभर्मेन्टको के हो,
नेपालको हरेक सञ्चार क्षेत्रले जेनजीलाई साथ दिएको छ, भ्रष्टाचारबाट
ल ऋषि
त्यही राइट साइडको त्यो
कारवाही गर्नुपर्छ भन्ने
यता मेरो
हाम्रो
अभियान सुरु गरेको छ, त्यसको नेतृत्व युवाहरूले गर्ने हो।
ए हो
ल, मैले प्रश्न गरेँ।
होइन एकछिन। ल म उहाँले भन्नुभएको कुरा सुरुमा चाहिँ क्ल्यारिफाई गरेँ है। चुनावमा सहभागिता सबै दलको भएन। अब यस्तो भने यो डेमोक्रेटिक प्रोसेस हो है। अब डेमोक्रेटिक प्रोसेस भनेपछि कोही माथि पाबन्दी लगाउने भन्ने कुरा हुँदैन, आएर सुध्रिएर आउनुहोस् त्यो भने आउनै पर्यो नि, डेमोक्रेटिक प्रोसेस होइन, नत्र त के निरङ्कुश र हामीमा के फरक भएर होइन र? सुधारिएर आउनुहोस् मैले भने हो। चुनावमा सहभागी हुनुहोस्। अब चुनावमा सहभागी हुनुहोस् कुन हिसाबमा भन्दाखेरि अब हामी आफै नै यदि बटम लाइन चाहिँ फुलफिल भएन भने हामी त आफै नै सहभागी हुँदैनौँ नि। तर यदि if current government is willing to listen to our bottom line, हाम्रो बटम लाइन सुन्नुहुने हो भने त्यो खण्डमा मात्र हामी चुनावमा सहभागी हुन्छौँ। यो क्लियर छ है।
सरकारले तपाईँहरूको माग पुरा गर्ने सम्भावना छैन नि त,
तपाईँहरूले बनाएको सरकार हो नि, तपाईँहरूले बनाएको सरकारले घोषणा गरेको
बन्दैन नि त। योबाट त संविधान संशोधन गर्ने खोइ आधार के
होइन, यस्तो सुन्नुहोस् है हजुर,
जाँदिन
कसरी हुन्छ?
एकैछिन हजुरको माइक लिइराख्नुहोस्, माइक लिइराख्नुहोस् अनि त्यसरी बोल्नुहोस् न प्लिज। माइक लिइराख्नुहोस्।
अध्यादेश सुन्नु न, अध्यादेश पनि राष्ट्रपतिले जारी नगर्ने भन्ने कुरा भइरहेको छ।
होइन, त्यो त हामीले होइन, एकैछिन एकैछिन उहाँको क्ल्यारिफाई गरिदिन्छु है।
म।
हामीले संवैधानिक तरिकामा चाहिँ यसको निकास आउँदैन, म मान्छु यो कुरालाई है। संवैधानिक तरिकामा निकास नआएपछि हामी के गर्नुपर्छ त्यो गर्छौँ होइन।
सुन्नु न, यता मेरो कुरा सुन्नु।
अब मान्छेको धेरै पोलिटिकल ओपिनियन आइडियोलोजिज होलान्। हामीले अघि नै भने जस्तै हाम्रो यो सङ्गठन भनेको चाहिँ ठुलो छाता हो। पार्टीको अर्थ चाहिँ यही मानेर सबै मानेर चुपचाप निर्वाचनमा जाने भने कदापि पनि होइन है। हाम्रो ठुलो छाता छ, सबैजना आउनुहोस् प्लिज आउनुहोस्। यो जेनजीको मात्र देश पनि होइन, यो सबै आम नेपाली जनताको देश हो नि। सो सबै आउनुहोस्, हामी मिलेर एउटा वार्ता गरौँ र त्यही अनुसार जाउँ। हामीले अहिले चाहिँ तपाईँको हाइज्याक भयो, कुरा सुनेन, एउटा जेनजी कता एउटा जेनजी कता, यसको कारण के होला जस्तो लाग्छ तपाईँहरूले? यो खासमा त सङ्गठित नभएर हो नि त। एउटा सङ्गठन भयो भने त छरिँदैन नि मान्छे, अनि त्यस पछाडि दिने म्यान्डेट सरकारलाई आवाज पनि बलियो हुन्छ। हामीले पोलिटिकल पार्टी खोल्नुको कारण यही हो, सबै धारका मान्छे आउनुहोस्, सहमतिमा आउँ र यो पालि चाहिँ यो पालिको क्रान्ति खेर जान भएन। हामीले यसलाई संस्थागत गर्नु पर्यो, देशलाई विकास गर्नु पर्यो, देशलाई राम्रो गर्नु पर्यो, त्यही हो।
सर, त्यो संविधान चाहिँ जुन छ नि अहिलेको संविधान, यसलाई संशोधन गर्ने आधार, संशोधन गर्ने आधार त्यो अब संसदले छैन, संशोधन हुँदैन, अध्यादेश पनि छैन।
हजुर छैन छैन हजुर छैन
यही निर्वाचनबाट आउने भनेको त पुरानै दलहरू आउने हो र पुराना दलहरूले तपाईँलाई थाहा छ, यहाँ महेश बस्नेत केपी ओलीहरूले बोलिरहेछन्, हामीलाई दुःख लाग्छ।
हजुर हो हजुर हजुर सर हजुर हो हजुर हो।
जेनजीहरूको आन्दोलन संस्थागत हुनुपर्नेमा भोलि बिहान तपाईँहरूलाई यिनीहरूले जिते भने त पहिलोपटक टार्गेट तपाईँहरूकै घर जलाइदिन्छन्, यिनीहरूले तपाईँहरूलाई मार्छन्, जेल हाल्छन्।
होइन यस्तो हेर
त्यस कारणले गर्दा यो आन्दोलनलाई संस्थागत गर्नपर्छ। यो आन्दोलनलाई राष्ट्रिय मुद्दा बनाउनको लागि चाहिँ पहिला कुरा त तपाईँहरूको आन्दोलनलाई, जेनजी आन्दोलनलाई कोही नामै छैन अहिलेसम्म।
हो है। अब हजुरले भन्नुभएको जस्तो यो आन्दोलनको नाम चाहिँ लिएर हामीले यसलाई चाहिँ तपाईँको लिग यसलाई चाहिँ वैधानिकता दिनुपर्छ भनेर चाहिँ राष्ट्रपतिमा गएर कुरा गरिसकेका छन् एउटा फ्र्याक्सनको जेन्जीले है। सो त्यो त्यहीँ सकिहाल्यो। अब त्यो बाहेक चाहिँ फेरि आउलान टाउको हामी निर्वाचनमा जाने चाहिँ छँदै छैन। हेर्नुहोस्, बटम लाइन क्लियर नभइकन अब आएर के गर्लान् कसो गर्लान् भन्ने त हामी पनि हेरौँला होइन। उनीहरूसँग बल छ भने हामी पनि कहाँ त नि सुतेर त बस्नु भएन, यत्रो मान्छे मरेको छ, अब छोड्ने कुरा छैन। हेर्नुहोस् है, त्यो केही गर्न सक्दैनन्, गऱ्यो भने त्यतिखेर हेरौँला। तर हामीले अहिले भन्न के सक्छौँ भने आखिरी सास हुन्जेलसम्म चाहिँ लड्छौँ। यो यत्रोजनाको चाहिँ बलिदान यो खेर चाहिँ जाँदैन। आजपछि यहाँ उपरान्त नेपालले फेरि यो मौका सायद नपाउला, त्यतिखेरसम्म धेरै ढिला होला। त्यही भएर यसलाई छोडेर यसबाट डराएर चाहिँ कोही पनि हामी भाग्दैनौँ। अब मैले अघि नै भनेको जस्तै हामीले यो जेनजी आन्दोलन पश्चात आएको चाहिँ पार्टी जेनजीबाट नै निर्माणित चाहिँ यो सबैभन्दा पहिलो पार्टी होला मेरो हिसाबमा है। न त्यो इन्करेक्ट पनि हुनसक्छ, जे होस् I think we are the first. अब त्यो हुँदाखेरि चाहिँ हामीलाई तपाईँहरू सबैको सल्लाह सुझाव चाहिन्छ, सबै नेपालीको चाहिँ सल्लाह सुझाव चाहिन्छ। देश हाम्रो मात्र होइन, जेनजी पुस्ताको मात्र होइन, जेन वाइको पनि हो, सबै एज ग्रुपको हो। जेनजी भनेको चाहिँ तपाईँको भनौँ न त्यो 1997देखि जन्मेर चाहिँ 2012देखि 2012सम्म जन्मेको मान्छेको मात्र देश त होइन नि त। 50 वर्षको मान्छे चाहिँ के जेनजी हुन सक्दैन? जेनजी भनेको के हो भनेर चाहिँ एउटा नयाँ न्यारेटिभ बनाउँ कि यो नाम एकदम बिग्रिसक्यो। जेनजी भनेको सफा मनले देशको लागि केही गर्छु भनेर एकदम एनर्जेटिक भावले आउने मान्छे सबै जेनजी। 50 वर्षको नि हुन सक्नुहुन्छ, 55 वर्षको नि हुन सक्नुहुन्छ, 45 वर्षको नि हुन सक्नुहुन्छ। यो समावेश गरेरै जाने हो, हामी एक्लैले सक्दैनौँ। त्यही भएर यो बारेमा चाहिँ तपाईँहरू सबैको सल्लाह सुझाव हामीलाई चाहिन्छ। हामीले वार्ता टोली पार्टी तयार गर्नलाई गठन गरेका छौँ। आउनुहोस्, हामीलाई तपाईँको सल्लाह सजेसन, नाम होस् कि अथवा भनौँ न विधानमा के राख्ने भनेको यो पर्खिनु न, उहाँको एन्सर गरिरहेको छु त म। माइक लिनु त उहाँको, त्यही भनेको जे है यो। अनि यहाँ कस्तो वातावरणै नभए थोरै सभ्य भइदिन, सबजना एक एकचोटि सोध्नु न, म नि एन्सर गर्छु नि। उहाँले चाहिँ मेरो प्रतिक्रिया आधा सुनेर ताली पड्काउन थाल्नुभयो। तपाईँ पर्खिनुहोस् न, सुन्नुहोस् न, जेनजी भनेको के हो मलाई भनिदिनुहोस् त ल। 1997देखि 2012सम्म होइन, अनि म एकजना मात्र पर्छु, कति 30% जनसङ्ख्या 30 कति छ थाहा छ तपाईँलाई?
त्यो थाहा नभइकन त्यस्तो हावा कुरा नगरिदिनुहोस् न। अहिलेको सरकार के म आफै नै, तपाईँलाई थाहा छ नि कतिवटा फ्र्याक्सन छ जेन्जीको, थाहा छ कि थाहा छैन भन्नुहोस् त। मबाट चाहिँ केही गलत कुरा निकाल्न मात्रै नबोलिदिनुहोस् न, को बोलिदिनु भएको, पर्खिनुहोस् न एकछिन। जेन्जी भनेको के हो तपाईँलाई उमेर समूह थाहा छ नि, अनि उमेर समूह भन्दैमा चाहिँ अब म के 52 भन्दैमा सब 52 चाहिँ मेरै मान्छे हुन्छ त? त्यस्तो कुरो हुन्छ?
होइन, सरकार जेनजी पुस्ताले बनाइसकेपछि
यहाँ अहिले मेरो कुरा सोधिदिनुहोस् न हजुर मलाई।
सुन्नु न, राजनीतिक पार्टी भनेको, सुन्नु न, राजनीतिक पार्टी भनेको ठुलो छाती भएको हुनु पर्यो।
जेनजी सुन्नु न, विराजी, विराजी,
एउटा कुरा
साथी भाइ सोध्नुहोस् त।
माइक
विराजी,
हजुर हजुर भन्नुहोस्।
हेलो हेलो साथीहरू सुन्नुहोस् है, प्रश्नहरू छ, किन प्रश्नहरूले एउटा उत्तर पनि खोजिराखेको छ।
विराजी, म एकछिन एकछिन यहाँ
अहिले निर्वाचनको वातावरण बनाएर निर्वाचनमा जेनजी पुस्ता पनि जान्छ, जानुपर्छ, वातावरण बनाउनुपर्छ निर्वाचनको, किनभने निर्वाचनमा कोही पनि जाँदैन भन्ने हुँदैन, सबै जाने हो।
सर
होइन होइन, यस्तो हाम्रो बटम लाइन क्लियर नभएसम्म हामी जाँदैनौँ है।
होइन, बटम लाइन भनेको हाम्रो त एजेन्डा छ नि त, कोर्टमा निर्वाचन तयार गर्ने, निर्वाचन नजाने।
विराजी, विराजी, आन्दोलन अझै जारी छ के? आन्दोलन अझै जारी छ, बाटोमै छौँ हामी, होइन?
छ एकदम एकदम बाटोमा छ।
आन्दोलन अझै जारी छ। तपाईँलाई मैले फोन गरेँ, मेसेज गरेँ, भेट्नलाई खोजेँ, म पत्रकार होइन होइन, यो जेनजीको नाममा धप्पा नबनाउनुहोस्, फेरि त्यसरी पार्टीको नाम नलिदिनुहोस्
तपाईँ पत्रकार हो कि होइन पहिला कुरा भन्नुहोस् मलाई। पत्रकार होइन भने जानुहोस्, अहिले यहाँ नआउनुहोस्, पछि आउनु न। कस्तो त होइन, तपाईँ अरू क्वेसन नगर्नु न, पत्रकार सम्मेलन एउटा कुराको लागि गरे हामीले होइन।
प्लिज। तपाईँलाई हामीले भेट्न नसकेको जेनजी पार्टीको नाममा नगर्नुहोस् न।
यहाँ तपाईँ झगडा गर्न नआउनुहोस् प्लिज। के हो यो तरिका? प्रेस कन्फरेन्स हो नि होइन हजुर? तपाईँले बोलाएको हो र प्रेसलाई पो बोलाएको त हामीले होइन।
त्यसो भने प्रेस नगर्नुहोस्
होइन, तपाईँ प्रेसलाई बोलाएको हामीले, सरी, झगडा गर्न नआउनुहोस् यार।
मैले भनेको छु जेनजी, तपाईँ जेनजी, तपाईँ जेनजी भनेर अगाडि बढ्नुभएको छ, तर रियल जेनजीको जुन छ नि माग, त्यो कुरा रोडमै छ कि सर? तपाईँ रोडमा हिँड्नुहोस्, बुझ्नुहोस्, बुझ्नु भएन? दुई चारजनासँग फोटो खिचेर हालेर त्यो उयो गरेर हुँदैन सर।
तपाईँले कुन आधारमा भन्नुभयो मैले भेटेको छैन भनेर भनिदिनुहोस् मलाई।
सर म यहीँ बानेश्वर बस्छु
मैले एकजना तपाईँले भेटेन भन्दैमा मैले कसैलाई भेटेको छैन भन्न सकिन्छ?
होइन, एकजना मेरो टिम सबैलाई हो सर।
कतिजनालाई भेटिनँ भनिदिनुहोस् मलाई,
म सबैको लाइन लागेर भनिदिनु सर मैले होइन।
भनिदिनुहोस् ल, भनिदिनुहोस् त।
तपाईँ जेनजीको नाममा धप्पा नबनाइदिनुहोस् सर, जेनजीको नाममा पार्टी नखोल्नुहोस्, जेनजीको नाममा पार्टी नखोल्नु, अर्को नाममा खोल्नुहोस्।
होइन त्यो तपाईँ सुन्नुहोस् न, तपाईँले शब्द चयन आफ्नै तरिकामा होइन, उहाँको लिनुहोस् त, उहाँ न पत्रकार हो, यस्तो गर्न पाइँदैन, यो प्रेस कन्फरेन्स हो।
तपाईँ पार्टीको नाममा उयो नगर्नुहोस्।
यसरी भाँड्न त आयो छ नि मान्छे।
होइन, प्रेसकोले सवाल गरौँ है, प्रेसकोले
प्रेसकोले बोलिदिनुहोस् त, यहाँ भाँड्न आउने हजार हुन्छन्।
प्रेस सम्मेलन हो, पत्रकार सम्मेलन हो, पत्रकारहरूले सवाल गरौँ।
सुन्नु न, पत्रकार सम्मेलन भनेर यहाँ अतिथि गेस्टहरू बोलाएर अरू यो ड्यासभन्दा बाहिरबाट बोल्न जानु होइन।
परिचयसहित क्वेसन राख्नु होला भनेर एकचोटि भन्नुहोस्, ब्रिफिङ गर्नुहोस्।
जस्तो मेरो केही प्रश्न छोटोमा छ है।
होइन यस्तो है, एउटा कुरा भने है, तपाईँ कुन प्रेसबाट हो र त्यो भनेर मात्रै राख्नुहोस् है क्वेसन। हामीलाई कमजोर बनाउन चाहिँ खोज्नु भइरहेको छ, कमजोर चाहिँ हुनेवाला छैनौँ है।
मेरो नाम कृष्ण कटेल, अहिले म हरेक न्युज टेलिभिजनमा काम गर्छु। 16 वर्षदेखि म मिडियामा छु है त।
माइक माइक।
मूलधार मिडिया भनिएकोमा म 13 वर्ष काम गरेर भर्खरै मात्र आफ्नोमा आएको छु। मेरो केही प्रश्न छ ल यो है, यो चाहिँ जस्तो यो अहिले तपाईँले अलि हतार गर्नुभयो क्या विराटजी, हामीले देखेको चाहिँ तपाईँको पनि चाहना होला, जनताले खोजेको तपाईँहरूलाई पनि हो, तर अहिले पछिल्लो समय जेनजी भनिएका लिडर ठानिएकाहरू एकत्रित भएर तपाईँहरू यसरी बस्नु पर्थ्यो। तपाईँ एक्लै बस्दै हुनुहुन्छ, एक्लै भनौँ अथवा टिममा छन्, यद्यपि जनताले माग गरेको मध्ये तपाईँ पनि एउटा हो होइन। यसरी अलि हतार गर्नुभयो कि भन्ने लाग्छ। र अर्को, अबको निर्वाचनमा जनताले के चाहेको छ भने पार्टीको नाम लिने परिहाल्छ, काङ्ग्रेस, एमाले, माओवादी अथवा शीर्षस्थ नेताहरू जसले वर्षौँदेखि हालीमुहाली गरे, यी बाहेकका नयाँ भनिएकाहरू एक ठाउँमा उभिउन् भन्ने हो कि यसमा जेनजीको लिडरले मात्रै लिड गर्ने भन्ने होइन नि त। त्यो अवस्थामा तपाईँले छलफल गर्नुभयो नयाँ शक्तिहरू जसले विवेकशील भनेर कुनै समय ब्रेक गर्न खोज्थे, पछि राष्ट्रिय स्वतन्त्र पार्टीबाट ब्रेक भयो होला, केही महिना अगाडि महानगरपालिकाको मेयरको रूपमा बालेन शाहले ब्रेक गरे होला। यसरी नयाँ पुस्ताले ब्रेक गरिरहेका यी शक्तिहरू जसलाई जनताले विश्वास गर्छन् अथवा गाली गर्लान्, यस्ता नयाँ भनिएकाहरूसँग तपाईँहरू सङ्गठित भएर जाने होला नि त। तपाईँले हतार पो गर्नुभयो कि भन्ने मेरो एउटा प्रश्न हो।
म एउटा कुरा भन्छु, सङ्गठित हामीले हतार होइन, सङ्गठित हामीले खासमा ढिलो गरे हो। आन्दोलन भएको दोस्रो दिन नै सङ्गठित भइदिएको भए हामीलाई यो समस्या आउँदैन थियो नि, होइन र भन्नु त। अहिले के भयो, यता छन् मान्छे, यता छन् मान्छे, यता छन्, ढिला भइसक्यो। हामीले झन् ढिलो गरेको हजुर छिटो गर्नुपर्ने, भोलिपल्टै गर्नुपर्ने। र दोस्रो कुरा भनेको चाहिँ मैले आफ्नो बलबाट सबैजनालाई एक ठाउँमा ल्याउन खोजेँ, तर म एक्लैले चाहेर हुन्छ र?
मसँग आउने मान्छेहरू पनि आउन रेडी हुनु पर्यो नि त। त्यही भएर हामीले सङ्गठन खोल्न चाहिँ हतार होइन कि ढिलो चाहिँ गऱ्यौँ, भोलिपल्टै गर्नुपर्ने थियो।
पूरक प्रश्न के छ? जस्तो तपाईँले भन्नुभयो नि राजनीतिमा भनेको ठुलो छाती चाहिन्छ भन्दैछु म, तपाईँले भनेको म मात्रै जेन्जी होइन भन्नुभयो नि, जसलाई संवादमा ल्याउन खोजे आएनन् भन्नुभयो नि, कतै तपाईँ पो जानुपर्ने थियो कि होइन? कति त्याग पनि गर्न सक्नु पर्यो नि त नयाँ शक्तिहरू बिचको त अहिले एकताको आवश्यकता छ।
हो हो
अनि अब तपाईँ आज नेता भोलि अर्को नेता भन्दै बिसौँवटा पत्रकार सम्मेलन भयो भने आज भोलि गाली गर्ला, भोलि त्यही गर्ला, अनि भोलिबाट फलानु बा जिन्दाबाद भन्नेहरू ग्रुप बढ्लान् कि भन्ने चिन्ता जनताको छ, होइन?
हजुर हो।
नयाँ परिवर्तन चाहियो भन्ने छ के जनताहरूमा? त्यो भएर तपाईँहरू खोइ सङ्गठित भएको? तपाईँहरूले त आफै आफैको यो होइन भाँड्दै हुनुहुन्छ अथवा त्यो छुट्टिँदै हुनुहुन्छ, त्यो त विडम्बना भयो भन्ने कुरा हो।
होइन, एउटा घरकै मान्छे, एउटा घरकै चारजना मिलाउन चाहिँ कति दुःख हुन्छ तपाईँहरूलाई थाहा छ कि थाहा छैन? यहाँ फरक फरक भ्यू पोइन्टबाट आउनु भएको मान्छेहरू हुनुहुन्छ नि त, भनौँ न एउटै परिवारको सब होइन। अनि त्यो सबलाई चाहिँ समेट्छु भन्ने चाहिँ त्यो आइडियलिस्टिक कुरा हो कि किताबमा लेख्न पाइन्छ, it is very nice, गरौँ। हामीले गर्दाखेरि कतिसम्म गर्न सकिन्छ उहाँहरूलाई गर्ने हो, सबैलाई गर्न भने it is not humanly possible. त्यो प्र्याक्टिकलमा कहिले लागु हुँदैन, त्यो आइडियामा मात्रै सीमित हुन्छ। तर हामीले गर्न सक्ने गरेका छौँ र अहिले पनि हाम्रो चाहिँ जेन्जी साथीहरूलाई चाहिँ हामी आउनु हुन आग्रह गर्छौँ। हेर्नुहोस्, हामी एकदम खुल्ला हम्बल मान्छे हो, हामीलाई म न चाहिँ मै ठुलो भन्ने पनि छैन। This is an open invitation.
नमस्ते, मेरो नाम चाहिँ अर्पित कुँवर, विराटनगर मोरङबाट। म पनि यो जेन्जी आन्दोलनमा उभिएकै मान्छे हो।
हजुर कुन मिडियाबाट हो?
म मिडियाबाट होइन। म
सरी मिडिया, ल भन्नुहोस् भन्नुहोस् भन्नुहोस्।
कस्तो छ भने अब यो हजुरले यो पार्टी खोलेर घोषणा गर्नुभयो, यो चाहिँ हामी जेन्जीहरूलाई स्वीकार्य भएन। मलाई के कुरामा चाहिँ स्वीकार्य भएन भने तपाईँले पार्टी खोल्नुभयो, जेन्जीको 76 जना आन्दोलन गरेर यहाँ घाइते भएर मरेको यो पार्टी खोल्नलाई त होइन नि त। उनीहरूको माग सम्बोधन भएको छैन, आन्दोलन वैधानिकता भएको छैन। अनि यो तपाईँले त पार्टी खोल्दा अर्कोले पार्टी खोल्छ, यो जेन्जीको नाममा चाहिँ पार्टी खोलेर चाहिँ यो राजनीति नगरिदिनु हुन भनेर मैले यो
अब त्यसो भएमा देशको विकास हेर्नुहोस्, अब सङ्गठित त हुनु पर्यो, कि त पार्टी खोल्नु पर्यो कि त एनजिओ खोल्नु पर्यो। म के खोलौँ होला, के गरेर चाहिँ सङ्गठित पारौँ?
यही हिसाबले जाने हो भने त यो आन्दोलन त आन्दोलनको मर्म त हुँदै भएन नि। जस्तै अब यो पार्टी नै खोल्ने हो भने त भोलि अर्को पार्टी खोल्ला, अर्को पार्टी खोल्ला। यो एमाले काङ्ग्रेसले म देश बनाउँदिनँ त भनेको थिएनन् होला नि त, यो देश बनाउँदैनन् होला भनेको थिएन नि त।
होइन, सुन्नु न, आन्दोलनको मर्म कसरी मर्यो?
आन्दोलनको मर्म भनेको प्रत्यक्ष कार्यकारी, यो आन्दोलनले वैधानिकता हुनु पर्यो। यो सब जति पनि छ नि यो मागहरू, यो मागहरू त सम्बोधन भयो त? तपाईँ भनिदिनु न त, यो माग सम्बोधन भयो त?
अनि मैले चाहिँ संस्थापन गरेर यसलाई इस्ट्याब्लिस गरेर एउटा चाहिँ तितर बितर हुनुभन्दा एकै ठाउँमा ल्याउनेको लागि चाहिँ सङ्गठन खोलेको, अनि त्यो गर्दाखेरि आन्दोलनको मर्म कसरी मर्यो त भन्नुहोस् त मलाई।
पार्टी भइहाल्यो नि, पार्टीमा त अब कोही त सङ्गठन कोही घाइते पनि देख्दिनँ, कोही उतो पनि देख्दिनँ, तपाईँले कोही त।
होइन होइन होइन, यो सबजना यसरी नआइदिनु न, एउटा पोइन्ट भएको मजाले राख्नु, म एन्सर पनि गर्छु त।
हेलो हेलो, म शेखर लामिछाने आमुल मिडियाबाट। मैले चाहिँ अलिकति यो विराजीहरूले गर्न खोजेको चाहिँ अघि तपाईँले भनेको एउटा बडा राम्रो लाग्यो, ढिलो होइन छिटो चाहिँ भएको हो पार्टी गठन गर्न अथवा एकत्रित बन्न भन्ने एउटा त्यहाँबाट सपोर्ट गरेर भन्छु। अनि यो प्रोसेस नि कुराहरू त हेर्नुहोस्, यहाँ सबैको कुरा सुनेर सबैलाई रेस्पोन्स गरेर साध्य हुँदैन होइन।
छैन छैन,
एनोमेलिजहरू धेरै छ हाम्रो सोसाइटीमा, एनोमेलिज बढी भएकै हुनाले आज ध्वस्त भएर हामी यहाँसम्म आएको छौँ होइन। अब अगाडि बढ्ने जुन इन्ग्रेडियन्टहरू हाम्रो छ नि, अन्तर्वस्तुहरू, के के अन्तर्वस्तु, कुन कुन इस्युजलाई अहिले नभइरहेको पनि साथीहरूले उठाएको, त्यसलाई इस्टाब्लिस गर्नको लागि हामी कसरी युनाइट भएर त्यो फोर्स चाहिँ अगाडि बढ्ने हो त्यो गर्नको लागि भन्ने जुन जहाँसम्म कुरा छ नि, त्यसमा चाहिँ अलिकति कता कता मैले सुझाव जस्तो पनि दिन चाहेको, अलिकति प्रोसेस मिलिराखेको छैन। जस्तै यो पत्रकार सम्मेलन हो, पत्रकार सम्मेलनमा फन्डामेन्टल्ली त पत्रकारले क्वेसन गर्ने हो नि, सबैको क्वेसन लिएर तपाईँ वाद विवादमा गएर त यसरी त कामै चल्दैन। एक दोस्रो डिसिप्लिनमा बस्नु पर्यो नि त पत्रकारहरूले पनि। तपाईँलाई अहिले जस्तो मैले देखेको चाहिँ यसरी तपाईँलाई फ्री प्रेस मिट भन्दाखेरि पनि गोलमेज सम्मेलन गर्नु न, सम्मेलन गर्नु, सबैको कुरा सुन्नु मात्रै के वान साइडेड, आफूले रेस्पोन्स दिएर सम्भवै छैन नि।
पुरै गोलमेच गर्ने, सारा साथीभाइ सबैलाई एक्स वाइ जेड सबै आउन् होइन, सबैको गोलमेच सम्मेलन गर्नुहोस्, त्यहाँबाट आएको कुराहरूलाई सबैलाई टिप्ने, त्यसमा एसेसमेन्ट गरेर अनि एउटा फ्ल्यास होइन के हामीले अन्तर्वस्तु के इस्युजहरूलाई अगाडि लिएर जान सक्छौँ भनेर त्यो इस्टाब्लिस गरेर त्यसलाई चाहिँ हामीले एउटा डकुमेन्टेसन गरेर अनि त्यसपछि फ्ल्यास गर्दा राम्रो हुन्छ कि भन्ने मेरो सजेसन हो। अन्यथा त यस्तो त जहाँ पनि अस्ति नै पनि त्यहाँ देखिहाल्नुभयो, पहिलो पत्रकार सम्मेलनमा पनि एउटा कहाँबाट एनोमेलिज घुस्छ, दुनियाँभरको क्वेसन भाँड्ने मात्रै कुरा हुन्छ। त्यस कारणले त्यसरी अलिकति प्रोसेसमा चाहिँ हामी अझ फार बेटर गर्न सक्छौँ कि भन्ने मेरो सजेसन।
हजुर
मिराजजी, यसमा कस्तो लाग्छ तपाईँलाई?
हजुर, अब यो चाहिँ तपाईँले एकदम करेक्ट क्वेसन सोध्नुभयो है। अब यस्तो भयो कि एकैछिन बत्ती आउनलाई पर्ख्यौँ है त। हजुर, यो उहाँ दाइले भन्नुभएको क्वेसन चाहिँ एकदम राइट हो है। गोलमेल सम्मेलन गरेर चाहिँ पार्टी गठनमा लाग्दाखेरि चाहिँ बेस्ट हुन्थ्यो, तर के भयो भन्दाखेरि अब हामीलाई चाहिँ भनौँ न जेनजी नमान्ने पुराना तत्त्वहरू त छन् नि त, अनि त्यो हिसाबले चाहिँ यो तपाईँको उनीहरूको आवाज धेरै ठुलो हुन दिनुभन्दा पहिला एक हिसाबले मबाट सुरुवात होला, भोलि अरूले लगालग गर्नु होला। एक हिसाबले सङ्गठन त बन्छ, सङ्गठन बनेपछि हामी बलियो हुन्छौँ, ठिकै छ। अहिलेलाई छुट्टै छुट्टै होला के होला, हाम्रोमै धेरै आउनु होला, तर यो स्टार्ट गर्नु एकदम ढिलो भइसकेको थियो, ढिलै भइसकेको थियो। हामीले मिलेसम्म छिटो गर्नु खोज्यो, त्यही भएर फर्स्टमै गइने पनि हामी नै भयौँ, तर यो ढिला गऱ्यो हामीले, यसलाई छिटो गर्नु पर्थ्यो है, नत्र यो समस्या आज आउँदै आउँदैन थियो।
एउटा प्रश्न है, म दैनिकी .कमबाट लव प्याकुरेल। खास गरी मिराजको कुरा चाहिँ यसभन्दा अगाडि पनि धेरै सुनिराखेको छ कुनै न कुनै माध्यमबाट। तपाईँको कुरा चाहिँ विशेष गरेर संविधान संशोधनको बुँदाहरूमा जोड छ, त्यसमाथि पनि तपाईँले प्रमुख बुँदाको रूपमा चाहिँ कार्यकारी प्रधानमन्त्री, कार्यकारी प्रधानमन्त्री भनिराख्नु भएको छ।
हजुर हजुर,
अहिले जनस्तरमा एउटा आशंका वा एउटा प्रश्न जन्मिएको छ कि तपाईँले कार्यकारी प्रधानमन्त्री भनिरहँदा सेरेमोनियल राष्ट्रपति वा सेरेमोनियल राजा, यो दुईटा मध्ये तपाईँहरू चाहिँ कुन बाटो हिँड्ने बारेमा सोच्नु भएको छ? के भन्न सकिन्छ आगामी चुनावमा तपाईँहरूले राजाको बारेमा कुनै त्यस्तो जनमत सङ्ग्रहको बारेमा मुद्दा उठाउनुहुनेछ?
होइन, डेफिनेटली सेरिमोनियल प्रेसिडेन्ट, त्यसमा त अब त्यो डिबेट गर्ने ठाउँ पनि छैन, त्यही हो।
नेपालीमा भनिदिनु न अघि भर्खर चेयरम्यान र
त्यसमा चाहिँ तपाईँको राष्ट्रपति र प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री सहितको व्यवस्था है। हजुर, अब त्यो चाहिँ त्यो अहिले खासमा प्रेस कन्फरेन्सको एलिमेन्ट पनि होइन, त्यसमा नजाउँ। मैले मेरो के हो भनेर सिस्टम क्लियर गरिहालेँ।
नमस्कार, म कमलराज भट्ट नयाँ पत्रिकाबाट। मेरो प्रश्न के छ भन्दाखेरि मिराजजी
हजुर हजुर हजुर
यता कमलराज भट्ट नयाँ पत्रिकाबाट।
हजुर हजुर हजुर
तपाईँले चाहिँ अब पार्टी खोल्ने भन्नुभयो होइन, पार्टी खोल्नलाई चाहिँ अब विधान चाहियो, पोलिटिकल एजेन्डा चाहियो होइन, अनि संरचना पनि चाहियो।
हो हजुर हो
तपाईँहरूको पार्टीमा पार्टीको संरचना के हो, अध्यक्ष को हो होइन, अब त्यो एलिमेन्ट्सहरू अलिक बताइदिनु न।
हजुर हजुर। त्यो चाहिँ खासमा अब अहिले हामी चाहिँ त्यही तयारी गर्दैछौँ। सुरुमा अब भनौँ न उहाँले चाहिँ गोलमेल भन्नुभयो, हामीले चाहिँ एउटा वार्ता समिति गठन गरेका छौँ। त्यसपछि चाहिँ हामी एकचोटि घोषणापत्र विधानदेखि सबै लिएर चाहिँ फेरि एउटा प्रेस कन्फरेन्स गर्छु। अहिले सबै एक्ज्याक्टली भन्न मिल्दैन किनभने हामी पनि कति कुरा चाहिँ स्टडी गरिरहेछौँ है।
वार्ता समिति बनाएको भन्नुभयो होइन, को को वार्ता समितिमा को को हुनुहुन्छ, अहिलेसम्म को कोसँग चाहिँ वार्ता भयो हजुरहरूको चाहिँ अब एकजुट हुनलाई चाहिँ?
हजुर हजुर, होइन, अब हाम्रो त इन्डिभिजुअलसँगै भइरहेछ, कतिजना चाहिँ ल के गरौँ न त देशको लागि भनेर। खासमा अब हामीले तपाईँको घोषणा गरेको पनि हिजो हो, हजुर हिजो हो। हामीले त्यतिखेरसम्म चाहिँ तिन चारवटा टोलीसँग गऱ्यौँ। अब त्यो तिन चारवटा इन्डिभिजुअल पहिला चाहिँ पोलिटिकल अफिलिएसन नराख्नु भएको मान्छेहरूसँग गऱ्यौँ। हाम्रो वार्ता टोलीमा चाहिँ अब यही हाम्रो यही टिम नै हो।
टिमको नाम भनिदिनु न, टिमको नामहरू।
टिमको अब उसको नाम सोयता, उसको अमृत, प्रशान्त, उहाँले नै इन्ट्रोडक्सन दिँदा बेस्ट हुन्छ होला, मैले एउटा एउटा नाम भन्नुभन्दा पनि। विश्वास
मिराजी, तपाईँहरू सबैजना सहभागी हुनुहुन्थ्यो जेनजी आन्दोलनमा? तपाईँहरूको सहभागिता थियो त यहाँ बस्ने?
हजुर थियो।
तपाईँको त थिएन नि।
होइन, मेरो सहभागिता किन थिएन?
तपाईँको थिएन, तपाईँले भन्नुभयो।
ल अब एउटा क्वेसन म सोधौँ है, एउटा क्वेसन म सोधौँ है साथीहरू, एकछिन एकछिन एकछिन।
होइन सुन्नुहोस् न,
म चाहिँ यो टेलिभिजनबाट है, मेरो नाम राजेश काफले।
अब यहाँ अग्रेसिभ हुने बाहेक उपाय छैन, म अग्रेसिभ नै हुन्छु। हजुर
मिराजीलाई मेरो प्रश्न के छ भने तपाईँले अहिले यो जे आन्दोलन गर्नुभएको छ नेपालमा, यसको लागि जेनजीहरूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, किनभने नेपालमा यति नै कुशासन थियो, यति नै भ्रष्टाचार थियो र यो पोलिटिकल पार्टीहरूले जनतालाई वास्तवमा मान्छे पनि गनेका थिएनन्। त्यसले गर्दाखेरि यो आन्दोलन धेरै आवश्यक थियो र भयो। त्यसको लागि तपाईँहरूले जुन नेतृत्व गर्नुभएको छ, अघि तपाईँले कति राम्रो कुरा गर्नुभयो, यो हामीले नेतृत्व गर्ने होइन, यो सबै नेपालीले गर्ने आन्दोलन हो। त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
र अर्को प्रश्न तपाईँलाई के हो भने, म लको पनि विद्यार्थी हो है, फेरि मैले के भनिरहेको छु भने अहिले हामीले दुईवटा कुरा तपाईँले उठाइरहनु भएको छ। एउटा कार्यकारी प्रमुखको कुरा उठाइरहनु भएको छ। यो संविधानले कार्यकारी प्रमुख चाहिँ यहाँबाट अहिलेको निर्वाचनबाट कार्यकारी प्रमुखको निर्वाचन हुँदैन, यो कुरा तपाईँले क्लियर हुनुहोस्। र अर्को कुरा के छ भने यो आन्दोलन उठेको भ्रष्टाचारको कुरा छ र यो सरकारले पनि यो भ्रष्टाचारको चाहिँ कुनै पनि कारवाही अगाडि बढाउँछ जस्तो मलाई व्यक्तिगत रूपमा सोध्नुहुन्छ भने मलाई लाग्दैन। र अस्ति हाम्रो प्रधानमन्त्रीज्यूले के भन्नुभएको छ भन्दाखेरि मेरो काम भनेको निर्वाचन गराउने हो, त्यसपछि निर्वाचनबाट आएर जुन पार्टीहरू आउनुहुन्छ उहाँले सम्पूर्ण कुराहरू गर्नुहुन्छ भन्ने छ। तपाईँले दुईवटा कुरा के क्लियर गरिदिनुहोस् भने यो अहिलेको निर्वाचनमा संविधानमा संशोधन गर्न मिल्छ कि मिल्दैन, त्यो संविधानमा यदि संशोधन गर्ने हो भने त्यो संविधान संशोधन गर्नलाई त्यसको प्रक्रिया छ, 2/3 मेजोरिटी चाहिन्छ, पार्लियामेन्ट चाहिन्छ, सबै चिज चाहिन्छ। त्यसले गर्दा यो निर्वाचनले अहिले तपाईँले प्रत्यक्ष कार्यकारी नभइकन हामी निर्वाचन गर्दैनौँ जुन कुरा भनिरहनु भएको छ, यो प्रत्यक्ष कार्यकारीको निर्वाचन हुँदैन। यसलाई अब तपाईँले कसरी अगाडि जानुहुन्छ यो एउटा रोडम्याप क्लियरली राखिदिनुहोस् होइन। अब बाँकी भ्रष्टाचारको कुरा छ, यो सरकारले भ्रष्टाचारको पनि कारवाही गर्ने वाला छैन, हामीले देखिसकेका छौँ। यो कुरा पनि तपाईँले क्लियर गरिदिनुहोस्। धन्यवाद।
होइन, यस्तो अब बाई कन्स्टिट्युसन त जान मिल्दैन, तर भनौँ न हाम्रो सरकार नै बाई कन्स्टिट्युसन त बनाए होइन है। जनताको म्यान्डेट त क्लियर छ नि, प्रत्यक्ष निर्वाचित त सबैले भन्नु पाइरहेको छ, यसलाई छोड्ने मिल्ने त कुरै भएन नि। यो चुनावी सरकार मात्र होइन, हाम्रो प्रधानमन्त्रीज्यूलाई चाहिँ म भन्न चाहन्छु यहीँबाट, यो चुनावी सरकार होइन, त्यो गलत गलत कुरा सुनेर आउनुभएछ तपाईँ है। अब त्यसको लागि चाहिँ अब संशोधनै गरेर
होइन, गलत कुरा नभन्नु न, यो त प्रधानमन्त्री भनेको कुरा पो मैले तपाईँलाई भनिदिएको
होइन, होइन हजुरलाई गलत भने होइन नि, हजुरलाई भने होइन, यो चुनावी सरकार भनेर चाहिँ यो भ्रममा नबस्नु होला प्रधानमन्त्रीज्यू। यो हामी जनताले लिएको म्यान्डेट लिएरै जान्छौँ, यसलाई छोड्नेवाला चाहिँ छैनौँ। संशोधन गरौँला, के गरौँला, गर्ने बेला गरौँला, गर्ने भनेर आएको हो, शक्ति प्रदर्शन पनि गरौँला, के गरौँला, गर्न चाहिँ गर्छौँ है, नगरिकन चाहिँ जाँदैनौँ।
कहिले गर्ने सर, त्यो पनि टाइम बताइदिनु।
अब टाइम त राजनीतिमा म हजुरलाई टाइम कसरी बताउनु, पर्खिनुहोस् बिस्तारै हुन्छ।
अब अन्तिममा त्यो दुईटा प्रश्न सोधेर अन्तिम
हुन्छ, एउटा लास्ट क्वेसन चाहिँ गर्न दिनुहोस् न।
नमस्कार, यहाँहरूलाई बधाई छ पहिला
पछाडि त त्यो हाम्रै दाइ हो।
यहाँहरूलाई बधाई छ पहिला यो आन्दोलन सफल गर्नुभएकोमा है। मेरो एउटा प्रश्न छ, तपाईँहरूले जुन पोलिटिकल पार्टी खोल्दै हुनुहुन्छ होइन, त्यसको चाहिँ पोलिटिकल आइडियोलोजीको बारेमा कति स्पष्ट हुनुभएको छ एउटा कुरा होइन। अर्को चाहिँ निर्वाचन आयोगमा दर्ता गर्नुहुन्छ कि हुन्न है। र अनि अर्को चाहिँ के भनेदेखि नेपाल जस्तो चाहिँ एउटा अल्पविकसित देशमा के अरे प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री कतिको व्यावहारिक हुन्छ, यसले कतै चाहिँ के अरे तानाशाही त जन्माउँदैन भन्ने पनि छ है आम धारणा। म शिरीष प्रधान, पिटिआईको करेस्पोन्डेन्ट र the Nepal news सम्पादक।
हजुर, अब हामीले पार्टी गठन गर्दाखेरि निर्वाचन आयोगमै गर्छौँ है। आइडियोलोजी चाहिँ हामी घोषणापत्रसहितै एक दिन प्रेस कन्फरेन्स अर्को गरौँला, त्यो कुरा क्ल्यारिफाई गर्नलाई। त्यो बाहेक चाहिँ अब नेपालको सन्दर्भमा चाहिँ प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री चाहिँ ठिक हुन्छ कि हुँदैन भन्नु हुँदाखेरि त्यो यस्तो भयो, त्यो ठिकै हुन्छ हेर्नुहोस् है। अब कुन कुन ठाउँमा ठिक नहोला, यस्तो हुन्छ, कुनै सिस्टमको पनि त्यो 100% इफेक्टिभ भन्ने हुँदैन, तर if it is 90% मात्र भयो भने पनि ओके, त्यो एक्सेप्टेबल त्यही नै हो, 100% केही पनि हुँदैन है। त्यो कारणले अब निरङ्कुश नहुनलाई चाहिँ हामीले डिफ्रेन्ट चेक एन्ड ब्यालेन्सको चाहिँ कुराहरू राख्छौँ, त्यसमा निरङ्कुश हुन दिनु त भएन। हजुरले भन्नुभएको क्वेसन एकदम भ्यालिड हो, ठिक हुन्छ नेपालको लागि, र चेक एन्ड ब्यालेन्सको चाहिँ प्रावधान राखेर यसलाई निरङ्कुश हुन चाहिँ हामी दिँदैनौँ।
Hello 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 hello, excuse me.